नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। हाम्रो मुलुकले 12-14 खर्बको आयात गर्छ। लगभग यति नै रकम वैदेशिक रोजगारीमा गएका युवाले नेपाल पठाउँछन्। अर्थात् नेपालका लागि चाहिने दाल चामल लत्ता कपडादेखि मोटर कार सबै किन्न पैसा विदेशबाट कमाएर पठाउनेहरूको आडमै धानिएको छ। अर्को सरल शब्दमा भन्ने हो भने नेपालको अर्थतन्त्र धानिएकै रेमिट्यान्सले हो। रेमिट्यान्सले देश चलेको छ भन्न यहाँ कसैलाई कुनै लाज छैन, शरम छैन। सरकारका लागि रेमिट्यान्स प्रिय छ, तर रेमिट्यान्स पठाउने युवा र तिनले पाएको दुःखले कसैलाई छुँदैन, कसैलाई पोल्दैन पनि। वैदेशिक रोजगारीको क्षेत्रमा केही मान्छे, कम्पनी यस्ता छन्, तिनको काम नै सोझा सिधा युवा ठग्ने मात्रै छ। ठगेरै आफ्नो जीवन चलाउनेहरू यहाँ धेरै छन्। ठगिने ठगिएका ठगिए छन्, रुने कराउनेहरू कराइरहेका छन्। यस्ता खबर सार्वजनिक गर्ने हामीहरू आफ्नो काम गरिरहेका छौँ, तर समस्या समाधान गर्नमा सरकारमा बसेका सरकारी निकायका मानिसहरूमा व्यावसायिकता छैन। छक्कापन्जा गर्ने कम्पनीहरूसँग सेटिङ गरेर गोजी भर्ने कर्मचारीहरूले कम्तीमा वैदेशिक रोजगार विभाग भरिएको छ केही अपवादलाई छाड्ने हो भने हामीले यो कुरा विभागका अधिकारीहरूसँग पटक पटक भनेका छौँ। हालका लागि मन्त्री शरद सिंह भण्डारीलाई पनि भनेका छौँ। जालझेल रोकिएको छैन, हाम्रो बुझाइमा बढी नै रहेको छ। वैदेशिक रोजगारीमा जाने युवाले सुरुदेखि अन्तिमसम्म ठगिनुपर्छ। महिनामा 40-42 हजार रुपैयाँ तलबका लागि 4 लाख रुपैयाँ असुल्ने म्यानपावर कम्पनीहरूमाथि कारवाही गर्नु पर्यो भनेर हामीले सुरुदेखि नै भनेका छौँ। यस्तो समस्यामा विभागले भन्ने गरेको छ कि उनीहरूले औपचारिक रूपमा त 25,000 मात्रै लिएको देखाउँछन्। हामी भन्छौँ यो जालझेल हो, ठगहरूको धन्दा नै यही हो, औपचारिक र अनौपचारिक खेलमा यो सबै भइरहेको छ। तर विभाग भन्छ हामीले त लिगल कुरा हेर्ने हो, औपचारिक अनौपचारिकतिर जान सकिँदैन। समस्याको जड यही नै छ दर्शकबिन। दक्षिण कोरिया जाने युवा ठगिँदैनन्, किनभने उनीहरूलाई त्यहाँ लैजाने प्रक्रिया चुस्त र प्रक्रिया दुरुस्त छ। त्यहाँ भाषा परीक्षा पास गरेपछि नेपाल र कोरियाली निकायले इमानपूर्वक कामदार छनौट गर्छन्। त्यस्तो ठाउँमा झेल गरिँदैन। नेपाली अधिकारीको मात्रै हातमा भइदिएको भए दक्षिण कोरिया जान चाहनेले कम्तीमा 15 लाख बुझाउनु पर्थ्यो। त्यहाँ कोरियाली अधिकारीहरूको पनि भूमिका हुने भएर नेपाली अधिकारीहरूको कुनै चलखेल हुन सक्दैन। कोरियामा जस्तो आकर्षक तलब हुने अवसरमा निष्पक्षता, पारदर्शिता हुन सक्छ भने खाडी मलेसियाको हकमा यस्तो किन हुन सक्दैन त? यो प्रश्नको एक वाक्यको जवाफ हो, किनभने यहाँ नेपालीहरूको मात्रै हात हुन्छ अनि नेपालीहरूले नेपालीलाई ठग्न कुनै कसर बाँकी राख्दैनन्। बिना ढेउवागे भन्दै free visa free ticket Madhav Kumar Nepal जस्ता नेताहरूले हात पार्दा रहेछन्। सित्तैमा विदेश पठाइदिने चुनावी आश्वासन बाँड्ने आर्जु राणाले पनि यस्तो अवसर आफैले वा उनीहरू निकटका मान्छेहरूले हात पार्दा रहेछन्। अनि 4 लाख त्यस्ताले तिर्नुपर्छ जसको ठुला नेतासँग पहुँच हुँदैन। नेतालाई भोट मात्रै हाल्नेहरू सबै ठगिने अनि नेतासँग सेटिङ मिलाउन सक्ने जति सबैले फ्री भिजा फ्री टिकट लपेट्ने, यस्तो यो कस्तो न्याय हो त? 4 लाख तिरेर खाडी मलेसिया पुग्नेले पनि जाने बित्तिकै काम पाउँदैनन्। उनीहरूको गुहार सुनिदिने यहाँ कोही पनि छैन। उनीहरू बिरामी पर्छन्, अस्पताल पुर्याइदिने कोही पनि हुँदैन। उनीहरू बिचल्ली अलपत्र पर्छन्, सहयोग गरिदिने कोही पनि हुँदैनन्। दलाल र ठगहरू खुलेआम यस्तो धन्दा चलाइरहेका छन्, तिनीहरूको पाता कस्न कोही पनि अग्रसर हुँदैनन्। विदेशमा नेपाली युवाले खेप्ने समस्या सबैभन्दा बढी थाहा पाउने पात्र थिए रवि लामिछाने। जब उनले सरकारमा जाने अवसर पाए, उनैले समेत श्रम मन्त्रालय रोजेनन्, गृह रोजे। हाम्रो देशमा कृषकका लागि राजनीति गरेका हौँ भन्नेहरूले अवसर पाउँदा कृषि मन्त्रालय रोज्दैनन्। मजदुरका लागि राजनीति गरेका हौँ भन्नेहरूले श्रम मन्त्रालय रोज्दैनन्। एक मधेस एक प्रदेशको नारा उचालेर दुई दुई पटक मधेस आन्दोलन चर्काएका उपेन्द्र यादवले जब अवसर पाए उनले समेत परराष्ट्र मन्त्रालय रोजेका थिए। पछि अरू अरू मन्त्रालय पनि पाए, तर त्यो बाध्यता थियो। उनको इच्छा अनुसार हुन्थ्यो भने मधेसको प्रमुख समस्या भनेको किसान र मजदुरकै हो। उनले कुनै पनि हालतमा कृषि र श्रम रोज्नेवाला छैनन्। भोट सबै नेतालाई गरिब मजदुर किसानकै चाहिन्छ, तर शासन गर्ने बेला उनीहरूलाई मजदुर किसान चाहिँदैन। गृह, अर्थ, रक्षा, भौतिक पूर्वाधार आदि चाहिन्छ, किनभने यी मन्त्रालयहरूमा बजेट धेरै हुन्छ। धेरै बजेट हुने ठाउँमा तर मार्न पनि सजिलो हुन्छ। विशेष गरी वैदेशिक रोजगारीको क्षेत्र पनि यिनै तरमाराहरूका कारण बर्बाद भएको छ। सबैभन्दा बढी पटक मन्त्री हुने रेकर्ड त हालका श्रम मन्त्री शरद सिंह भण्डारीकै नाममा दर्ता छ, तर आजसम्म भण्डारीबाट भएको कुनै एक सुधारको काम जानकारीमा छैन, किनभने अरू जस्तै मन्त्री भण्डारी पनि व्यक्तिगत सुधारमै लाग्छन् भन्ने गरिएको छ। यस्तो स्थिति कसले सुधार गर्ने, कहिले सुधार गर्ने त? निश्चय पनि एउटा जाँडले बिग्रेको जड्याले आफूमा रूपान्तरण चाहने हो भने सुरुमा ऊ आफैले सुध्रिने सङ्कल्प गर्नुपर्छ। बिग्रेको, कुहिएको, सडेगलेको संयन्त्र चलाएर यसमै रमाउँदै राजनीति गर्दै आएका प्रधानमन्त्री केपी शर्मा ओलीले स्थितिमा फेरबदल ल्याउने प्रयास गर्लान् त? आजसम्मको अनुभव र प्रधानमन्त्री ओलीको आनी बानीले उनीबाट कुनै सुधार होला भन्ने लाग्दै लाग्दैन। सुधारका लागि सरकारले केही गरोस् नगरोस्, तर हामी चाहिँ आवाज उठाउने भूमिकाबाट कदाचित विचलित हुने छैनौँ। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको एपिसोडलाई हामी वैदेशिक रोजगार विशेष एपिसोडका रूपमा प्रस्तुत गर्नेछौँ। खास गरी मलेसियामा अल्पत्र परेका 163 युवा, धेरैजसो युवाहरू को उद्धार भएको विषय आजको कार्यक्रममा देखाउनेछौँ। 163 जना युवाहरू अलपत्र परेको विषय देखाएका छौँ। त्यसमध्ये धेरैजसो युवाहरूको उद्धार भइसकेको छ। रिपोर्ट प्रसारण नगरिदिनु भन्दै हाम्रो टिमलाई घुस दिन आउने म्यानपावर कम्पनी अलपत्र परेका युवाहरूलाई फर्काउन बाध्य बनेको छ। यो फलोअप रिपोर्ट देखाउनेछौँ। र त्यस्तै सिधा कुरा जनतासँगको पहलमा दुबईमा अलपत्र परेका 11 जनाको उद्धार भएको अर्को सुखद विषय पनि आजको कार्यक्रममा देखाउनेछौँ। र त्यस्तै द्वितीय म्यानपावरबाट मलेसिया पुगेका श्रमिकहरू अलपत्र परेको विषयमा पनि हामीले पटक पटक रिपोर्टिङ गरेका छौँ। थप एकजना पीडित अहिले हाम्रो सम्पर्कमा आएका छन् जो अलपत्र परे भनेर गुनासो गरिरहेका छन्। उनका सम्बन्धमा पनि हामीले एउटा विशेष रिपोर्ट तयार गरेका छौँ। र वैदेशिक रोजगारीको क्षेत्रमा देखिएका यी र यस्ता विभिन्न समस्याका बारेमा श्रम तथा सामाजिक सुरक्षा मन्त्रालयका सहायक प्रवक्ता सूचना अधिकारी कविराज उप्रेतीसँग गरिएको संवाद पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। यो कार्यक्रम रेकर्ड गरिएको हुनाले ताली र गालीको सेगमेन्ट हामीले यस कार्यक्रममा हटाएका छौँ। अब आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु दर्शकहरू। वैदेशिक रोजगारीको क्षेत्रमा यति धेरै विकृति छ कि यसको लेखाजोखा गरिदिने यहाँ कोही पनि छैनन्। देशमा यसबारे काम गर्ने निकाय नभएका होइनन्। सिँगै श्रम मन्त्रालय छ, श्रम विभाग छ, वैदेशिक रोजगार बोर्ड छ, तर पीडितका समस्या सुनिदिने र वास्तविक समस्या समाधान गरिदिने यहाँ कसैलाई चासो छैन। सरकारी निकायमा अपवाद बाहेक सबैको काम जागिर खाने र म्यानपावर कम्पनी सञ्चालकसँग सेटिङ मिलाउने मात्रै छ भनेर धेरै पीडितहरूले हामीलाई नै भनेका छन्। प्रत्येक समस्या र तिनको कारण प्रष्ट छ। यसबारे सरकारले ठोस कदम चाल्नु पर्यो भनेर हामीले पनि निरन्तर आवाज उठाइरहेका छौँ। श्रम मन्त्री विभागका महानिर्देशकलाई पनि भनिरहेका छौँ, तर उहाँहरूलाई यतातिर सोच्ने फुर्सद छैन। जबकि उनीहरू सबैको कर्तव्य नै समस्यामा परेका ठगिएका नेपाली युवाका लागि काम गर्ने थियो। 163 नेपाली युवालाई मलेसिया लगेर अलपत्र पार्ने ब्रोडवे ओभरसिज र रेडिएन्ट ओभरसिजले त हामीलाई नै अलपत्र युवाबारे कुरा नउठाइदिनु भनेर घुस दिन आएका थिए। यिनै दुई म्यानपावरले ठगेका मध्ये सबैजसोको उद्धार भएको छ। कदाचित यस विषयमा हामी मौन बसिदिएको भए यी कसैको पनि उद्धार हुने थिएन। हेरौँ यो फलोअप स्टोरी।
रेडियन्ट ओभरसिज र बोर्डवे ओभरसिज इम्प्लोइमेन्ट सर्भिसले मलेसियामा अलपत्र परेका नेपाली कामदारको सिधा कुरा जनतासँगको पहलमा उद्धार भएको छ। यी दुई म्यान पावर कम्पनीले रोजगारीको प्रलोभन दिएर 162 जना नेपाली कामदारलाई मलेसियामा अलपत्र पारेका थिए। दुईवटै म्यान पावर कम्पनीबाट मलेसिया पुगेका युवाहरू अहिले नेपाल फर्कन पाएका छन्। उद्धारमा सहयोगी भूमिका निर्वाह गरेको भन्दै उनीहरूले न्यूज 24 टेलिभिजनलाई धन्यवाद पनि दिएका छन्।
खुसी लागिरहेछ र विशेष गरी यो न्यूज 24 च्यानललाई धेरै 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 धन्यवाद गर्न चाहन्छु, किनभने उहाँहरूले सुरुदेखि अहिलेसम्म धेरै सपोर्ट र साथ गरेर हामी यहाँ बाहिर निस्किन सफल भएको छौँ।
सबसे धन्यवाद, सबले मिलाए सहयोग गरेर हामीलाई नेपाल फर्काउनु भयो।
हाम्रो धेरै मद्दत गरेको छ। तपाईँको भिडियोबाट हामी धेरै धेरै त्यो गर्दैछौँ सर। तपाईँले हाम्रो धेरै सहयोग गर्नुभयो।
मलेसिया पुर्याएर यति ठूलो संख्यामा कामदार अलपत्र पार्ने म्यानपावरको ठगी धन्दाबारे हामीले निरन्तर रिपोर्टिङ गरेका थियौँ। समाचार प्रसारण नगरिदिन आग्रह गर्दै म्यानपावरका सञ्चालकहरूले हाम्रो टिमलाई घुस दिने दुष्प्रयास समेत गरेका थिए। पैसाको बिटोले मुक्त हुने र आफ्नो धन्दा लुकाउने प्रयास रेडियन्ट ओभरसिजका सञ्चालक शिवकुमार कार्की र बोर्डवे ओभरसिज इम्प्लोइमेन्ट सर्भिसका म्यानेजिङ डाइरेक्टर तेज प्रसाद भण्डारी हाम्रो स्टिङ अपरेसनमा परेका थिए।
तपाईँहरू हाम्रो स्टिङ अपरेसनमा हुनुहुन्छ।
बुझ्नुभयो? यो पैसा राख्नुहोस्। विदेशमा सर सुन्नुहोस् न, विदेशमा गरिब मान्छेलाई चाहिँ पठाएर त्यत्रो लाखौँ रुपियाँ लुटेर ल्याएको पैसा हामीलाई किन खोज्नु तपाईँले?
दुवै म्यानपावरले प्रति व्यक्ति 3 देखि 4.5 लाख रुपैयाँ असुलेर कामदारहरूलाई मलेसिया पुर्याएका थिए। तर रोजगारदाता कम्पनीले काम नदिएपछि उनीहरूले त्यहाँ बन्दी सरह बस्न बाध्य थिए। अहिले दशैंका बेला घर फर्कन पाएपछि उनीहरू खुसी भएका छन्।
सोच्नु भएको थियो यस्तो यो चाडपर्वको मुखमा फर्किन्छु भनेर?
सोच्नु भएको थिएन, तैपनि भयो, राम्रो कुरा हो।
खुसी हुनुहुन्छ?
खुसी हुनुहुन्छ।
त्यति खुसी हो, चाडपर्वको टाइममा घर आयौँ, त्यही हो।
के भन्न चाहनुहुन्छ?
ठिकै छ, सबैजनाले अब बोलायो घर, अब हामी पनि आशा छोडिदिएका छौँ दसैँमा जान्छु भनेर, पुगिसक्यौँ अब।
सञ्चालकले सिधा कुरा जनतासँगको टिमलाई यी दुवै म्यानपावर कम्पनीले बिचल्लीमा पारेको भन्दै पीडित कामदारहरू मलेसियाबाट प्रत्यक्ष जोडिएर गुनासो गरेका थिए। नेपाल सरकारको फ्री भिजा फ्री टिकटको प्रबन्ध लत्याउँदै उनीहरूको म्यानपावर कम्पनीले प्रति व्यक्ति 3 देखि 4 लाख रुपैयाँ असुलेको छ। नेपाल फर्केका पीडित कामदारले अब क्षतिपूर्तिको माग गरेका छन्।
आएपछि त्यो लागत जे जति हुन्छ सबै दिन्छु, म मिलाउँछु या दिन्छु भनिरहेछन्।
मिलाउँछु भन्नुभएको छैन?
क्षतिपूर्ति तिमीहरूको जति छ त्यति दिन्छु।
सबै दिन्छु भन्नु।
हामीहरूले त्यही चाहिन्छ कि बस हामीहरूको क्षतिपूर्ति पुग्यो बस, अरू केही चाहिएन सरहरूसँग।
अब
अब लगानी चाहिँ अब दुःख पनि अब जग्गाको चाहिँ लारपुर्जा राखेर पैसा निकालेर ल्याएको, अनि यता अब स्वयं स्वयं बुझाएको सर, त्यही हो। अब त्यही हिसाब हो सर। अब सकेसम्म अब आउन
क्षतिपूर्तिको लागि चाहिँ नि
चाहिँ अब फर्केर आएको छौँ। अब दुःख त दुःखै छ सर, धेरै दुःख छ, तर अब सकेसम्म अब लगानी पाऊँ भनेर अनुरोध गर्दछु। धन्यवाद।
यता म्यानपावर कम्पनीका सञ्चालकले सबै कामदारको क्षतिपूर्ति दिने बताएका छन्।
क्षतिपूर्ति हामीले जुन फर्केर आएको क्यान्डिडेटहरूसँग चाहिँ होइन, क्लाइन्टहरूसँग चाहिँ हामीले उनीहरूलाई बसेर सहमति गरेर तपाईँको होइन मिलाउँदैछौँ।
सिधा कुरा जनतासँगले म्यानपावरको ठगी धन्दा उजागर गरेपछि वैदेशिक रोजगार विभागले समेत कारवाही प्रक्रिया अघि बढाएको थियो। विभागले अहिले पनि दुवै म्यानपावर कम्पनीको कारोबार नै रोक्का गरेको छ।
दर्शकहरू, यो सुखद रिपोर्ट हामीले यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। 163 जना मध्ये धेरैजसो युवाहरूको उद्धार भइसकेको अवस्था छ र एउटा अर्को सुखद विषय पनि म यहाँहरू समक्ष प्रस्तुत गरिहाल्छु। यति बेला वैदेशिक रोजगारका क्षेत्रमा व्याप्त समस्या विकृतिबारे हामी लगभग जानकार छौँ। यी समस्या समाधान गर्ने उपाय पनि छन्। धेरै म्यानपावर कम्पनीहरू यस्ता पनि छन् जो जानाजान युवा झुक्क्याउने काम गर्छन्। ठगी नै गर्ने उद्देश्यले दर्ता बिनाका कम्पनी खोलेर हिँड्नेहरूको त यहाँ चर्चा नै गर्नु उपयुक्त छैन। उनीहरू विरुद्ध सोझै प्रहरीले कारवाही चलाउन सक्छ। तर वैदेशिक रोजगारीमा लैजाने भनेर तलबमै झुक्क्याउने, कामको प्रकृतिमै झुक्क्याउने, मलेसिया दुबई पठाउँदा पनि 4 लाखसम्म लिनेहरू यहाँ धेरै छन्। नगदमा 4 लाख लिएपछि 25,000 मात्रै लिएको भनेर कानुनी कागज बनाउने अनि कामदारलाई क्यामेरा अगाडि राखेर 25,000 मात्रै दिएको हो, विदेशमा केही महिना अर्को काम गर्नु परे हामी गर्छौँ भन्न लगाएर रेकर्ड राख्ने जस्ता हरकत यहाँ भइरहेका छन्। महिनामा 40-42 हजार रुपैयाँ तलब पाउने काममा जाँदा पनि 4 लाखसम्म असुल्ने यो कुनै तरिका हो त? यस्ता क्रियाकलाप भइरहँदा पनि केही म्यानपावर कम्पनीले आफ्नो गल्ती स्वीकार गर्दैनन्, केहीले जिम्मेवारी लिन्छन्, भुल सुधार गर्छन् र पीडितले इमानपूर्वक फिर्ता पनि गर्छन्। हेरौँ यो फलोअप स्टोरी।
संयुक्त अरब इमिरेट्स युएईमा अलपत्र परेका 11 जना युवाको कार्यक्रम सिधा कुरा जनतासँगको पहलमा उद्धार भएको छ।
तर चाहिँ पिजी कम्पनीमा अब यहाँबाट पठाउँदा चाहिँ जे होस् एग्रिमेन्ट चाहिँ अर्कै थियो खासमा। अब एग्रिमेन्ट चाहिँ टपल्यान्ड भनेर पठाएको थियो, तर चाहिँ उता चाहिँ कम्पनी चाहिँ पिजी रहेछ, पिजी सेक्युरिटी कम्पनी। अब दुःख त अब त्यत्तिकै भइहाल्यो। अब हामी नेपाल अहिले चाहिँ आयौँ, अब जे होस् हामी खुसी छौँ। अब
न्यूज 24को माध्यमबाट चाहिँ हामी नेपाल आइपुग्यौँ। अब चाहिँ हाम्रो चाहिँ कसरी हुन्छ यो हाम्रो क्षतिपूर्ति चाहिँ असुली गर्नलाई न्यूज 24ले।
सेक्युरिटी गार्डको जागिर भनेर नेपालबाट झनै 3-4 लाख रुपैयाँ असुलेर म्यानपावर कम्पनीले उनीहरूलाई युएई पुर्याएको थियो। तर उनीहरूलाई 5 महिनासम्म पनि युएईमा अलपत्र पार्ने काम म्यानपावरले गर्यो। तर सिधा कुरा जनतासँगमा रिपोर्ट प्रसारण भएपछि र वैदेशिक रोजगार विभागमा समेत उजुरी परेपछि सञ्चालक कुलराज पुलामी कामदारलाई नेपाल फर्काउन तयार भएका छन्। मुगुका वीरेन्द्र रोकाया, डडेलधुराका सन्तोष भाट, अछामका कृष्णबहादुर खड्का, बैतडीका धनीनाथ, स्याङ्जाका देवीप्रसाद ढकाल, मोरङका पूर्णकुमार लिम्बू, पाल्पाका श्याम मल्ल, कास्कीका सुजल गुरुङ, ओखलढुङ्गाका विनोद कार्की, चितवनका दीपक महत र सुदीप विकको उद्धार भएको छ।
त्यहाँ जानेको मेन टार्गेट पनि चाहिँ के थियो भन्दा अब त्यहाँबाट युरोप छिर्ने भन्ने कुरा गरेर गएको थियो। त्यसले दिन्छ, सबै एनओसी दिन्छ, सबै कुरा गर्छ, कार्डसार्ड बनाइन्छ, जब लाउँछ, राम्रो कम्पनी छ, तपाईँलाई कुनै पनि गाह्रो पार्दैन भन्ने कुरा गरेको थियो। तर उहाँ गएपछि केही पनि रहन्छ, पुरै कम्पनी चाहिँ झोलामा कम्पनी, झोला रहेछ कम्पनी चाहिँ।
राम्रै सोचेर गइएको थियो। वास्तवमा अब यस्तो हुन्छ भनेर पनि सोचेर गएको थिएन, भइभरि आइयो। त्यही हो, अब कम्पनी त्यही पिएजी सेक्युरिटी सर्भिस। यहाँबाट एग्रिमेन्ट अनुसार कुनै काम भएन हाम्रो। अब भनेको टाइममा कुनै मेन कुरा हामीलाई त्यहाँ अब लिगली काम गराउन खोजियो।
मैले पैसा बुझाउँदाखेरि ब्याङ्कमा हालिदिन्छु भनेको थिएँ। ब्याङ्कमा हाल्न मिल्दैन भाइ, त्यसरी हुँदैन, तिमीले क्यासै तिर्नुपर्छ भन्ने कुरा गरेको थियो। मैले 3,50,000 क्यास दिएको थिएँ आशिक शेख भन्ने मान्छेलाई। अनि मेडिकल अनि अकुमेन्ट भन्ने अरू कुरा छुट्टै छ।
पीडित कामदारहरूका अनुसार सञ्चालक पुलामीले उनीहरूबाट मोटो रकम असुल गरेर काम नदिएको आरोप पीडितहरूले लगाएका छन्। म्यानपावरले मासिक 1200 दिराम तलब सुविधा दिने सम्झौता गरेर पठाएको थियो, तर उसले पठाएको कम्पनीमा काम गर्न आवश्यक पर्ने कागजात नपाएका कारण कामविहीन भएर बस्नु परेको पीडा युवाहरूले सुनाएका थिए।
हामी सर 11 जना, हामी हिमालयन गोर्खा एचआर सोल्युसनबाट वैदेशिक रोजगारीको सिलसिलामा दुबई आएको सर, पिएजी सेक्युरिटी सर्भिस भन्ने कम्पनीमा।
हजुर,
हामीलाई अहिले ठ्याक्कै हामी सिफ्ट सिफ्ट गरेर आएको, कसैले 4 महिना कसैले 5 महिना हुँदासम्म पनि न त आइडी दिएको यहाँ, न त सेक्युरिटी काम गर्नलाई टोटल डकुमेन्ट नदिएको, अहिलेसम्म त्यत्तिकै रुममा राखेको छ सर।
हाम्रो रिपोर्टिङपछि सञ्चालक पुलामीले बढीमा 20 दिनभित्रमा अलपत्र परेका युवाहरूलाई नेपाल फर्काउने बताएका थिए।
उनीहरू चाहिँ छलफलमा उनीहरू के छ भने हाम्रो नेपाल मान्छे नेपाल झिक्दैछ, मैले त्यो सहमति गरिदिएको छु।
कहिलेसम्म झिकाउनु?
उनीहरूले 10 देखि 15 दिन 20 दिन त्यस्तै टाइम लिएको छ, त्यो अनुसारले मैले गरिदिने हो, त्यो अनुसारले आउँछ।
पीडितहरूले पुलचोक स्थित म्यानपावर कम्पनीको कार्यालयमा पुगेर 3.5 देखि 4 लाख रुपैयाँसम्म बुझाएका थिए। आफूहरूले बुझाएको सबै रकम फिर्ता पाउनुपर्ने पीडित कामदारहरूको माग छ।
वर्किङ भिसामा गएको हो, वर्करको रूपमा गएको, लेबर बनेर गएको, काम गर्न गएको हामी। काम पाएन भनेपछि अब त्यो हाम्रो गल्ती होइन सर, हामी काम गर्न गएको हो, यिनीहरूले काम हामीलाई दिलाउन सकेन भने अब त्यसको त क्षतिपूर्ति त हामीलाई त चाहियो सर।
फिर्ता चाहियो। अब आफू मैले अब त्यहाँ अब काम गर्छु भन्दा भन्दा नि काम गर्नु नपाएर आएको हो। अब आउन रहर त कसलाई हुन्छ र होइन, आफ्नो देश फर्केर फेरि अब काम दुःख गर्नु गएको मान्छे फर्केर आउनु आफूलाई पनि हल्का लाजै हुन्छ समाजमा नि।
दर्शकहरू, सिधा कुरा जनतासँगको पहलमा हामीले निरन्तर रूपमा वैदेशिक रोजगारीको क्षेत्रमा देखिएका समस्याहरूबारे, विकृतिबारे र विदेशमा अलपत्र परेका युवाहरूलाई उद्धार गर्ने सम्बन्धमा निरन्तर रूपमा समन्वयात्मक भूमिका निर्वाह गरिरहेका छौँ। आफ्नो तर्फबाट सके जति गरिरहेका छौँ र फलस्वरूप यो चाडबाडको बेलामा केही युवाहरू जो अलपत्र परेका थिए विदेशमा, उनीहरूलाई नेपाल ल्याउन हामी सफल भएका छौँ। यसका लागि नेपाली दूतावास सँगसँगै विदेशमा रहनुभएका अन्य विभिन्न सङ्घ संस्थाहरूको पनि भूमिका रहेको छ, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अब अर्को एउटा विषय प्रस्तुत गरिहाल्छु। काठमाडौँको विवादित म्यानपावर कम्पनी दित्या इन्टरनेसनलले प्रति व्यक्ति 3 देखि 4 लाख रुपैयाँ लिएर मलेसियामा नेपाली युवाहरूलाई अलपत्र पारेको विषयमा हामीले रिपोर्टिङ गरेका थियौँ। यो म्यानपावरका सञ्चालकले विभागले हामी विरुद्ध केही कारवाही गर्दैन, डिजीदेखि सबसँग सेटिङ छ, एयरपोर्ट एम्बेसीमा मेरा मान्छे मलेसियामै हुनुहुन्छ भन्दै पीडितलाई धम्की दिँदै आएका थिए। यस म्यानपावर कम्पनीले मलेसियामा अलपत्र परेका 26 जना पीडितहरूको उद्धार त भइसक्यो, फेरि अन्य पीडित पनि अलपत्र परेको गुनासो गरिरहेका छन्। लाखौँ रुपैयाँ असुलले तर न काम दिने न तलब नै दिने दित्या म्यानपावरले आफ्नो भाइलाई अलपत्र पारेको भन्दै पीडितका एक दाई हाम्रो सम्पर्कमा आइपुगेका छन्। हेरौँ यो अर्को रिपोर्ट।
काठमाडौँ सिनामङ्गलमा रहेको दित्या इन्टरनेसनल नामक म्यान पावर कम्पनीबाट मलेसिया पुगेका अर्का एक युवा पनि अलपत्र परेका छन्। उदयपुरका गुणराज निरौलाका भाइ फणिन्द्र बहादुर निरौला 3.5 महिना अघि रोजगारीका लागि यही म्यान पावर कम्पनी मार्फत मलेसिया पुगेका थिए, तर त्यहाँ गएको 16 दिनमै उनी बिरामी परे। बिरामी पर्दा 10 दिन आराम गरे, त्यसपछि भने उनले काम पाउनै छाडे। कम्पनीले महिनाको 5 दिन मात्रै काममा लगाउने गर्यो। महिनाभर काम नपाउने परिस्थितिले विरक्तिएका फणिन्द्र बहादुरले आफूलाई नेपाल फर्काइदिन म्यान पावर कम्पनीसँग बारम्बार गुहार मागे, तर सञ्चालक सन्ध्या बोहराले सुनेको नसुने चाहिँ गरिन्।
एक महिना सुताएँ, सुताएपछि ड्युटी दियो भने ड्युटी दिएन। फेरि अनि कम्पनी जान्छु हुन्छ भन्यो। त्यसो गर्दै गर्दै 3 महिना सुताएँ, 3 महिना सुताएपछि 4 महिना सुताएँ, 4 महिना सुताएपछि म बिरामीको बिरामी भएँ सर। त्यही भएर मेन पावरलाई मलाई निकाल्दै भने निकाल्दैन। त्यही भएर मैले पैसा तिरेर 1,50,000 तिरेर कागज गरेर दाइलाई पठाएर गरेको। त्यहाँबाट पहिला नेत्र सुब्बालाई 2,65,000 तिरेर आएको हजुर म। अनि अहिले पनि बिरामी छु, निकाल्दैन।
उदयपुरबाट फणिन्द्रका दाई गुणराज निरौलाले पनि काठमाडौँ आएर भाइको उद्धार गरिदिन आग्रह गरे, तर सञ्चालक बोहराले 1.5 लाख रुपैयाँ तिर्नुपर्ने बताइन्। गुणराजले भाइलाई नेपाल फर्काउन म्यानपावर सञ्चालकको हातमा 1.5 लाख पनि दिए, तर 1.5 लाख दिएको 1.5 महिनासम्म पनि उनका भाइ म्यानपावरले नेपाल नफर्काएपछि उनी सिधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेका छन्।
मैले चाहिँ पैसा भाइलाई निकाल्नको लागि, नेपाल फर्काउनको लागि चाहिँ भाइ बिरामी भएको छ, अब ज्यानभन्दा ठुलो केही होइन भनेर म मेन पावरको भर नगरेर मेन पावरले हुन्न, हामी सक्दैनौँ, हामी काम दिन्छौँ भन्न थाल्यो। अनि त्यसपछि हामीले चाहिँ ल त्यसो भए हाम्रै पैसा निकालिदियो भनेर मैले दिएको छु, 1.5 लाख रुपियाँ दिएको छु। बारम्बार एक दिन दुई दिन भन्दै हप्ता दिन भन्दै कुराकै गरेर अहिलेसम्म 1.5 महिना भयो, अहिलेसम्म भाइ नल्याएपछि।
मलेसिया जान फणिन्दरले म्यानपावरलाई 2.5 लाख रुपैयाँ बुझाएका थिए, तर उनलाई नेपाल फर्काउन भन्दै म्यानपावरले थप 1.5 लाख रुपैयाँ लिएको छ। त्यति धेरै असुल्दा पनि म्यानपावरले फणिन्दरलाई नेपाल फर्काउने तदारुकता देखाएको छैन। उल्टै फणिन्दर नेपाल फर्किए भने क्षतिपूर्तिका लागि पीडित पक्षको तर्फबाट कुनै उजुरी गर्ने छैन भन्ने कागजमा हस्ताक्षर गर्न लगाएको छ। गुणराजले म्यानपावर विरुद्ध वैदेशिक रोजगार विभागमा पनि उजुरी गरेका छन्। विभागले म्यानपावर कम्पनीलाई लिखित जवाबसहित उपस्थित हुनु भन्दै पत्र काटेको छ। सिनामङ्गलमा रहेको दित्या इन्टरनेसनल म्यानपावरको लापरवाहीले हद नागेको छ। यो म्यानपावरले 26 जना कामदारलाई Malaysia ever through rubber production कम्पनीमा काममा पठाएको थियो। कम्पनी आर्थिक समस्यामा परेपछि एक महिनामा 15 दिन मात्रै काम दिने, काम गरेको तलब पनि नदिने भएपछि युवाहरू समस्यामा परेका थिए। प्रति व्यक्ति 3,10,000देखि 4 लाखसम्म बुझाएर मलेसिया पुगेका उनीहरूलाई नेपाल फर्काउन म्यानपावरले पहल नगरेपछि सिधा कुरा जनतासँगको सहयोगमा उद्धार भएको थियो। ती पीडितहरूलाई अहिलेसम्म म्यानपावर कम्पनीले क्षतिपूर्ति दिएको छैन।
दर्शकहरू, दित्या इन्टरनेसनल म्यानपावर कम्पनीले युवालाई अल्पत्र पारेको विषयमा हामीले पटक पटक रिपोर्टिङ गऱ्यौँ र एकजना युवा अहिले मलेसियामा फेरि त्यस्तै किसिमको समस्या भोग्न बाध्य छन् भन्ने जानकारी आएसँगै यो विषयको रिपोर्ट प्रस्तुत गरेका छौँ र यस सम्बन्धमा हामी दित्या इन्टरनेसनल म्यानपावर कम्पनीको ध्यान आकर्षण गराउन चाहन्छौँ र यी युवालाई छिटोभन्दा छिटो नेपाल फर्काइयोस्, यो हामी यहीँबाट अनुरोध समेत गर्न चाहन्छौँ र यस विषयलाई फलोअप गर्नेछौँ र यी युवाको उद्धारका निमित्त हाम्रो तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका हामी निर्वाह पक्कै पनि गर्नेछौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको, ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानुहोला। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। ब्रेक अघि हामीले वैदेशिक रोजगारीका क्षेत्रमा देखिएका विभिन्न विषयका रिपोर्टहरू यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। खास गरी आफ्नै देशमा केही गर्नका लागि वातावरण नभएकै कारण वैदेशिक रोजगारीमा हरेक नेपाली जानुपर्ने यो एउटा नियति नै बनेको स्थिति छ। टन्न पैसा बुझाउन सक्नेहरू युरोप अमेरिका ताक्छन् भने नउनीहरू खाडी मलेसिया ताक्छन्। यही अवस्थाको फाइदा बिचौलिया र दलालहरूले उठाउँदै आएका छन्। नेपालीहरू सबैभन्दा धेरै र सहजै ठगीमा परेको क्षेत्र नै वैदेशिक रोजगारीको क्षेत्र हो। वैदेशिक क्षेत्रमा बढ्दै गएको ठगीलाई किन नियन्त्रण गर्न सकिएको छैन? म्यानपावर कम्पनीले खाडी मुलुक पठाउन पनि श्रमिकबाट 3 देखि 4 लाख रुपैयाँ अवैध ढङ्गबाट असुल्ने गरेका छन्। यो क्रम किन रोकिएको छैन? विदेशमा अलपत्र परेको श्रमिकको राहत तथा उद्धारमा सरकार किन चुक्दैछ? यी र यस्ता प्रश्नको जवाब खोज्ने प्रयास गरेका छौँ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव एवं सहायक प्रवक्ता सूचना अधिकारी कविराज उप्रेतीसँग प्रस्तुत छ उहाँसँग गरिएको यो कुराकानी। प्रवक्ताजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, अब सबैभन्दा पहिले त सरकारको फ्री भिजा फ्री टिकटको जुन व्यवस्था छ, यो व्यवस्था कार्यान्वयनमा छ?
यो फ्री भिसा फ्री टिकटको व्यवस्था चाहिँ जुन सरकारले विशेष गरी मलेसियाको सन्दर्भबाट सुरु गरेको विषय हो, हामीले भन्दा यो कार्यान्वयनमा छ भन्ने छ, तर यहाँले प्रश्न सोधिरहँदा यो फ्री भिसा फ्री टिकटको कार्यान्वयन तहमा केही ल्याप्सेसहरू छन्। त्यो ल्याप्सेसहरू चाहिँ कसरी छन् भन्दाखेरि हामीले यो विषयलाई उठाउँदा सधैँभरि कसरी उठायौँ भने यो कन्ट्री अफ ओरिजिन र कन्ट्री अफ डेस्टिनेसन भन्छौँ हामी। जुन मुलुकबाट स्रोत मुलुक भनौँ, स्रोत मुलुकबाट कामदार जाने हो, त्यो कम्पनी पनि त्यत्तिकै लायबल हुनुपर्छ। तर हामीले हाम्रो आवाज त्यहाँ पठाउन, हाम्रो आवाज त्यहाँ उठाउन सकिराखेका छैनौँ। र अहिले हामी के भनिराखेका छौँ भने सबै वर्कर्सलाई फ्री भिसा फ्री टिकट हो त, एउटा कन्फ्युजन त्यहाँ पनि छ, हामीले यो बुझ्न सकेका छैनौँ। र अहिलेको अवस्थामा हामीले यो पनि छलफल बहस गर्न आवश्यक छ कि पोलिसी बनाउने ठाउँहरूमा यस्ता पोलिसी कहिले रिभ्यू गर्ने हो त, यसलाई कन्टिन्यू गर्नलाई यसको सफलता कति र यसलाई रिभ्यू गर्नलाई आवश्यकता भयो कि भएन भन्ने विषयमा पनि हामीले छलफल गर्नुपर्नेछ। त्यसकारण यहाँले भन्नुभयो जस्तो फ्री भिसा फ्री टिकट 100% कार्यान्वयन हो त?
यो देशको फ्री भिजा फ्री टिकट त के त माधव कुमार नेपालका लागि भयो कि आर्जु राणाका लागि भयो? एउटा सामान्य नागरिकले फ्री भिजा फ्री टिकट पायो भने भाग्यमानी आफूलाई सोच्नुपर्ने बाध्यता यो अवस्था आइलागेको छ।
हामीले तथ्याङ्ककै आधारमा भन्ने हो भने हामीसँग तथ्याङ्क छन्। प्रत्येक वर्ष गत वर्षको हेर्दा 7 लाख झन्डै नेपाली श्रमिकहरू विदेशमा रोजगारीको लागि जानुभएको छ। त्यसमध्ये निकै सानो सङ्ख्यामा गएको छ। मैले अघि एउटा देश नै तोकेर भने मलेसिया भनेर। र यो विषय चाहिँ अघि हजुरले केही राजनैतिक नेतृत्वको नाम लिएर पनि भन्नुभयो, मैले पोलिसी रिभ्यूको सम्बन्ध पनि कुरा उठाएँ। यो विषय हामीले जति मिडियामा छलफल गर्छौँ, देख्दा क्याची छ, सुन्दाखेरि मजा लाग्ने छ, यो विषय त्यस्तो मात्रै छैन। साँच्चै फ्री भिसा फ्री टिकट भने के त भन्ने विषयलाई हेर्ने हो भने मैले अघि अलिकति उठाएँ, यो विषयको गम्भीरता नै हामीले बुझ्न सकेका रहन्छौँ जस्तो मलाई लाग्छ। किनभने मन्त्रालयले नीति बनायो, विभागले कार्यान्वयन गर्यो, श्रमिकहरू अहिलेको स्थितिमा तपाईँले लक्षित गरे जस्तो पैसातिर जानु परिरहेको छ। किन यो भइराखेको छ भन्दा यो वैदेशिक रोजगारी रहेछ। हो, नेपाल सरकारको पनि केही कमी कमजोरी छन् यसमा, म त्यसलाई पुरै कमजोरी नै छैन भन्दैन। तर वैदेशिक रोजगार मैले किन भनेको भने स्रोत मुलुक र गन्तव्य मुलुक बीचको सम्झौताको विषय हो यो। र दोस्रो पाटो के हुन्छ भने अर्थतन्त्रमा कुन पोलिसी स्रोत मुलुकले लिएको छ, गन्तव्य मुलुकले कुन पोलिसी लिएको छ, त्यो आधारमा मैले त्यो किन भनिराखेको छु भने हाम्रा श्रमिकहरू कसले पठाउँछ र त्यहाँ श्रमिक रिसिभ कसले गर्छ, उसले साँच्चै दिइराखेको छ त। हामीले एउटा के प्रयास गऱ्यौँ भने अहिलेसम्म वैदेशिक रोजगारमा जति पनि श्रमिकहरू पठाउनु भएको छ म्यान पावर व्यवसायीहरूले, तपाईँहरूले गरेको कारोबार र तपाईँहरूसँग भएको इम्प्लोयर्सले दिने रिटर्न जे दिन्छ कारोबार गरे बापत, त्यो चाहिँ हामीले ब्याङ्किङ च्यानलबाट देखाउँ त भनेर प्रयास गर्दा त्यसमा पनि हामीले टुङ्गोमा पुग्न सकेका थिएनौँ। त्यसकारण मैले पोलिसी रिभ्यूको कुरा किन गरेको भने एक त यो विषय सर्भिस चार्जसँग जोडिएको हुन्छ। हामीले के देख्यौँ, लाखौँ रुपियाँतिर मान्छे गइराखे पनि देख्यौँ। हाम्रो चाहना के छ? फ्री भिसा फ्री टिकट भन्ने चाहना छ। त्यसले गर्दा
रोजगारीका लागि खाडी मलेसिया जाने जति पनि युवाहरू छन् अहिले म्यानपावर कम्पनीलाई 3 देखि 4 लाख रुपैयाँ बुझाउन बाध्य छन्। म्यानपावर कम्पनीले आफै पैसा लिने होइन, किनभने त्यो त भोलिका दिनमा कानुनी उल्झनमा पर्न सकिन्छ भन्ने एउटा डर पनि छ, त्रास पनि छ। त्यो डर त्रासका कारणले गर्दाखेरि चलाकी गर्दै दलाल मार्फत उनीहरूले 3-4 लाख रुपैयाँ लिने गरेका छन्। यो अवस्थाबारे तपाईँहरू जानकार हुनुहुन्न?
हामी अप्रत्यक्ष यसको जानकार छौँ। यसमा मैले भन्नुपर्ने विषय के छ भने जो दलालको कुरा गर्नुभयो, कानुनले दलाललाई पनि प्रोभिजन गरेको छैन। हेर्नुहोस्, हामीले के भनेका छौँ भने प्रत्येक मिडियामा हामीले जति पनि इन्टरभ्यू दिन्छौँ, जति सूचनाहरू सम्प्रेषण गर्छौँ, जति मानिसहरूसँग हामी कुराहरू गर्छौँ, हामीले के भन्यौँ भने वैदेशिक रोजगारीमा जाँदाखेरि जति पनि कारोबार हुन्छ ब्याङ्किङ कारोबार गर्नुपर्छ। यो कस्तो भयो भने एउटा व्यक्तिले अर्को व्यक्तिलाई पैसा दिएको जस्तो मात्रै भयो, त्यो हाम्रो अधिकार क्षेत्रमा पर्न सक्दैन, चाहेर पनि हामी कारवाही गर्न सक्दैनौँ। ब्याङ्किङ च्यानलबाट पैसा दिएको प्रमाण राख्नुभयो भने हाम्रो वैदेशिक रोजगार विभागले उजुरी लिन्छ, मान्छे थुनामा पनि छन्। त्यस्ता उजुरीहरू हामीलाई प्राप्त विवरणमा प्रत्येक वर्ष 4500 6000 उजुरीसम्म पनि पुगेका छन्। ती मानिसहरू, कति मानिसहरू कालीमाटी र बानेश्वरमा थुनिएर बसेका पनि छन्। ती मानिसहरूलाई पक्राउ पुर्जी गरेर थुनिएको, कतिपय अवस्थामा चाहिँ मुद्दा चलाएर त्यसलाई थप कारवाही गरिएको, जग्गा बेचेर पैसा तिरेको स्थितिहरू पनि छन्। त्यहाँ पनि हाम्रो कमजोरी, फेरि अघि हजुरले भन्नुभएको जस्तो कमजोरी कहाँ रहेको छ भने पैसाको कारोबार गर्दा बिचौलिया मार्फत गरिदिने र जो मेन पावर व्यवसायी हो उसँग दिँदाखेरि रसिद लिन या नमान्ने या नदिने, त्यो दुइटै समस्याले गर्दाखेरि पनि हामीलाई अहिले यो स्थिति भएको। त्यसकारण अहिले यो तपाईँले भनिरहँदा म के अनुरोध गर्छु हाम्रो श्रमिकहरूलाई भने पैसाको कारोबार ब्याङ्किङ च्यानल मार्फत बाहेक नगरौँ।
समस्या त्यहीँनिर भयो। तपाईँहरूले कागजको प्रक्रिया हेरेर कारबाही प्रक्रिया अगाडि बढाउनुहुन्छ, जे जति पैसा बुझाएको प्रमाण छ त्यसका आधारमा मात्रै कारवाही हुने भयो। तर म्यानपावर व्यवसायीहरूले चलाकी के गरे भन्दाखेरि आफू कुनै पनि हिसाबले फस्ने गरी उनीहरूले प्रमाणै राखेनन् र युवाहरू जसले देशमा रोजगारी पाएका छैनन्, विदेश जान बाध्य छन्, ऊ त विदेशै जानु पर्यो, रोजगारीका लागि त जानु पर्यो, त्यस्तो मान्छेलाई उनीहरूले बाध्य पारेर पैसा लिएको स्थिति छ। भनेपछि कागज प्रमाण मात्रै हेर्ने होइन, तर अर्कोतर्फ त्यो कागज प्रमाण चाहिँ म्यानपावर व्यवसायीले त्यो प्रमाणै नराख्ने स्थिति बन्यो। यसलाई कसरी नियन्त्रण गर्ने?
ठिक भन्नुभयो। अघि मैले सुरुमा पोलिसी नै रिभ्यू गर्नुपर्छ कि भनेको कारण त्यो हो।
किन भन्दाखेरि हाम्रो पोलिसीले, अब हाम्रो पोलिसी चाहिँ के हो भने अहिले हामीले इम्प्लोयर पे प्रिन्सिपल मोडालिटीमा लानुपर्छ भनेर हामीले छलफल चलाइराखेका छौँ। जति पनि गन्तव्य मुलुक र स्रोत मुलुक, हामी भनौँ नेपाल र गन्तव्य मुलुक बिचको द्विपक्षीय श्रम सम्बन्ध हुन्छ, हामीले त्यसमा हाम्रो नेगोसिएसन नै इम्प्लोयरले पैसा तिर्नुपर्छ र त्यो इम्प्लोयरले पैसा तिरेको ब्याङ्किङ च्यानलबाट ट्रान्ज्याक्सन भएर आउनुपर्छ भन्ने हामीले कुरा गऱ्यौँ। समस्या ठ्याक्कै कहाँनिर परेको छ भने आफैमा कहिले कहिले चाहिँ यो पोलिसीमा फ्री भिसा फ्री टिकट पनि समस्या हो जस्तो देखिन्छ, जो तपाईँ आफैले इङ्गित गर्नुभयो। 10,000 रुपियाँ सर्भिस चार्ज तोकेको छ र खुलाम खुल्ला मानिसहरूले तपाईँले भने जस्तै 2-3 लाख पनि लिइराखेका छन्। हामीले के भनिरह्यौँ, प्रमाण बिना हामी कारवाही गर्न सक्दैनौँ। फेरि कानुनको कमजोरी त्यहाँ छ। मानिसले आयो मैले क्यास दिएको हो भन्छ, हामी केसम्म भन्न सक्दैनौँ भने त्यो पैसा दिने मान्छेले लिने मान्छे दुवैजना हाम्रो वैदेशिक रोजगार विभागमा उभिआयो, हो हजुर मैले पैसा लिएको हो भन्यो भने पनि देऊ भन्न हामीले सकेनौँ। हामी त कानुन कार्यान्वयन गर्ने मानिस पऱ्यो। यदि कागज छ भने फेरि हामीले मुद्दा दायर गरेर हामी प्रोसेसमा जान्छौँ। अब समस्या फेरि के हो ठ्याक्कै भने 10,000 भन्दा बढी लिन नपाउने, पैसा मार्केटमा चलखेल बढी हुने। त्यसकारण त्यो सर्भिस चार्जलाई अहिले आएको यो वर्ष मौद्रिक नीतिमा भर्खरै पनि आएको छ, बिना धितो वैदेशिक रोजगारमा जाने श्रमिकहरूको लागि ऋण प्रवाह गर्ने भनेर। अब यहाँ अलिकति तपाईँलाई सुन्दा पनि अचम्म लाग्ने विषय हो यो। हामीले के भन्यौँ, छलफलै सुरु हामीले के गरी गऱ्यौँ, फ्री भिसा फ्री टिकटबाट सुरु गऱ्यौँ। अब हाम्रो पोलिसी कहाँ पुग्यो, बिना धितो ऋण। ऋण किन दिने त? यदि साँच्चै पैसै नलाइकन मान्छे विदेश जान्छ भने ऋण दिनुपर्छ र? यसको अर्थ सरकारले रियलाइज गर्यो अब फ्री भिसा फ्री टिकटको नाममा के भइराखेको छ भन्ने कुराको सन्दर्भमा केही रियलाइजेसनहरू भएको छ। र यसलाई इन्टरनेसनल्ली हेर्ने हो भने फेरि पनि जस्तै भारत हेरौँ, पाकिस्तान हेरौँ, बङ्गलादेश हेरौँ, यी मुलुकले जति पनि उहाँहरूको श्रमिक पठाउनुहुन्छ त्यसको दाँजोमा हाम्रो मुलुकमा केही राम्रा अभ्यासहरू छन् यो बाटोमा फेरि पनि, अहिले त्यता पनि छलफल गरौँला। तर अब भनेको के हो भने ऋण प्रवाह गर्दा के के विषयमा प्रवाह गर्ने त? जस्तो खाडी मुलुकमा जानको लागि कति पैसा लाग्दो रहेछ, टिकट होला, उसलाई चाहिँ लाग्ने भिसाको शुल्क होला, उसलाई लाग्ने मेडिकलको होला, के शीर्षकमा कति पैसा लाग्छ र उसलाई ऋण कति दिनुपर्ने हो, त्यो ऋण ब्याङ्कले कहाँ दिने हो दिँदाखेरि श्रमिकलाई कारोबारमा उल्लेख नगराउने, तर त्यो सरकारी च्यानलमा देखिने र त्यो च्यानलबाट मात्रै ब्याङ्कले पनि ऋण दिँदाखेरि त्यो जसले पैसा लिने हो त्यसको खातामा पठाउने गरी अहिलेको नीति आएको छ र त्यो नीतिलाई कार्यान्वयन गर्नलाई मन्त्रालयले गृहकार्य गरिराखेको छ। एउटा कार्यविधि पनि एउटा ड्राफ्ट भइसकेको छ जहाँ हामी सरकारवालाहरू सबै बसेका छौँ, राष्ट्र ब्याङ्क बसेको छ, अर्थ मन्त्रालय बसेको छ, कानुन मन्त्रालयहरू सबै बसेर हामीले त्यसमा छलफल चलाइराखेका छौँ। मलाई लाग्छ यो फ्री भिसा फ्री टिकटले जति पनि विषयहरू निम्त्याएको छ, यसले इभन केही असरहरू निम्त्याएको छ, केही राम्रा कुराहरू छन्, यसलाई नियन्त्रण गर्नको लागि यो कार्यविधिले राम्रो भूमिका खेल्छ भन्ने मैले पनि अपेक्षा लिएको छु।
श्रमिकले चाहिँ ब्याङ्किङ कारोबार गर्नु पर्यो भनेर भनिरहनु भयो। श्रमिकलाई तपाईँहरूले सचेत गराउने कुरा त छँदैछ, तर जुन ढङ्गबाट घुमाउरो शैलीमा मेन पावरका व्यवसायीहरूले पैसा लिइराखेका छन्, ती मेन पावर व्यवसायीहरूलाई चाहिँ नि तिमीहरू पैसा नल्याऊ है, लिन पाइँदैन है भनेर चाहिँ नि तिमीहरूलाई चाहिँ कानुनी कारवाही हुन्छ भनेर तिमीहरूलाई डन्डा चलाउँछ भनेर स्ट्रङली किन भन्न नसकेको तपाईँ?
त्यो भनिएको छ, त्यो स्पष्ट भनिएको छ। अहिले वैदेशिक रोजगार विभागमा FEIMS भन्ने सिस्टम छ, foreign employment information management system. त्यो तपाईँले वेबसाइटमा हेर्न सक्नुहुन्छ। अहिले dofe.gov हेर्नुभयो भने कतिवटा मेन पावरलाई अहिले ब्लक गरिएको छ। किन ब्लक गरियो भन्दा पैसा लिएको, कारोबार गरेको, यो भयो भन्ने खालको स्थितिले ब्लक गरिएको छ। कसैको कारोबार नै सस्पेन्ड राखिएको छ, कसैलाई 6 महिनासम्म कारोबार बन्द गर्ने भनेर राखिएको छ, होइन। इभन कतिपय मेन पावरको सञ्चालकलाई मुद्दा लगाएर कतिपय थुनामा पनि हुनुहुन्छ अहिले। त्यसकारण हामीले वैदेशिक रोजगार विभागले यो काम गर्छ र विभागले त्यसको चाहिँ नि विज्ञप्ति मार्फत, प्रेस मिट मार्फत जानकारी गराउने व्यवस्था हुन्छ। त्यसले गर्दा हामीले नगरेको होइन, हामीले कारबाहीको क्रम गरिराखेका छौँ, तर यसमा हामीले अलिकति प्र्याक्टिकल हुन सकिराखेका छैनौँ। हाम्रा श्रमिक पनि युरोप जान्छु भन्ने हो भने जति पनि पैसा दिइराख्नु भएको छ। म पनि विभाग बस्दाखेरि उजुरीहरू आउँथ्यो, हेर्नुहोस् 50 लाख मैले अमेरिका जानलाई दिएँ भन्नुहुन्छ। त्यसलाई हामीले अलिकति कानुन कार्यान्वयन गर्नेको अलावा वैकल्पिक वेमा हेर्ने हो भने एउटा श्रमिकले 50 लाख दिन्छ होला, किन दिन्छ होला? साँच्चै ऊ श्रमिक हो यदि 50 लाख छ भने? त्यो अर्को क्वेसन आइसकेको छ अहिले। त्यसकारण यहाँनिर यो वैदेशिक रोजगारमा, वैदेशिक रोजगारीको नाममा खेल्ने तत्त्वहरू, संस्थाहरू धेरै नै बढिसकेका छन्। त्यसै भएर हामीले के भन्छौँ भने संस्थागत भनेको क्याटागोराइज हुनु पर्यो। यसको ए क्लास होला, बी क्लास होला, जसरी ब्याङ्कको क्लास छ, ठेकेदारहरूको क्लास छ, यसलाई पनि क्याटागोराइज गर्नुपर्छ ताकि यो लेभलमा कहिले पनि उजुरी नआएको, कारोबार यसरी भएको, त्यसलाई पुरस्कार पनि गर्नुपर्छ भन्ने लाइनमा काम गर्नुपर्छ भनेर पनि मन्त्रालयले काम गरिराखेको छ। त्यसकारण व्यवसायीहरूलाई हरेक प्रकारको कारबाही भएको छ। यहाँ त कस्तो छ भने किन थुनामा गयो व्यवसायी भनेर चाहिँ नि सयौँ जुलुस आएर हामीले चाहिँ यो कारणले हो भनेर भनिराखेको स्थिति पनि छ। त्यसकारण कारबाही नगरेको भन्ने होइन। यद्यपि एउटा चुनौती वास्तवमै यहाँले भन्नुभएको जस्तो हामीलाई नेपाल सरकारलाई भनौँ, मन्त्रालयलाई भनौँ, चुनौती ठुलो के छ भने देशमा रोजगारी सिर्जना निकै कमजोर छ। रोजगारी सिर्जना नभएको हुनाले वैदेशिक रोजगार हामीले बनाउन चाहेको भनेको अप्सनल हो, तर यो बाध्यात्मक भएको हुनाले यत्रो धेरै छलफल भएको छ, यत्रो धेरै ठगी भएको छ, अनि सबै मान्छे यसैमा इन्भल्भ भएर जो जानुपर्ने मान्छे हो सबैले त्यसैलाई प्रेसर गरेको छ, त्यसकारण ठगी भएको छ। तसर्थ यसको उपाय र सल्युसन भनेको अघि मैले भने जस्तो कार्यविधि र रिभ्यू मात्रैले पुग्दैन, यो आन्तरिक रोजगारी सिर्जना गर्ने र प्रवर्धन गर्ने नै यसको चाहिँ नि उपाय हो।
सो अलिकति भिजिट भिजाको सन्दर्भमा पनि जोडौँ।
रोजगारीको
भिजिट भिजामा मान्छे काम गर्न गइरहेको छ, दलालले ओमान, कुवेत लगायतका मुलुकमा महिलाहरू ओसार पसार गर्ने क्रम त यति बढेको छ, यति बढेको छ, कुरा गरेर साध्य छैन। निरन्तर रूपमा हामीले टेलिभिजनमा कार्यक्रम प्रसारण गरिरहँदाखेरि नेपाली महिलाहरू रुँदै लाइभमा आउनुहुन्छ, आफू अलपत्र परेको, दलालले बेचेको, घर फर्कन चाहँदा पनि नफर्काएको, यस्ता गुनासो त कैयन छन्। भनेपछि भिजिट भिजामा कामदार पठाउने, काम गर्न पठाउने, यो कुरालाई चाहिँ किन रोक्न सकिएन?
यो चाहिँ नि कस्तो भयो भने वैदेशिक हाम्रो यो मन्त्रालय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले यसको क्षेत्राधिकार भनेको चाहिँ नि वैदेशिक रोजगारी वर्किङ भिसा हो। अहिले तपाईँले इङ्गित गरेको विषय चाहिँ बढी जसो युएई मुलुकमा देखिएको छ। युएईमा चाहिँ अत्यन्त धेरै भिजिट भिसामा जानुहुन्छ
युएई, ओमान, कुवेत लगायतका मुलुकहरू
र एक नम्बरमा युएई देखिएको छ हाम्रो तथ्याङ्कमा। हजुरले भन्नुभएको जस्तो ओमान र कुवेत त्यसपछि छन्। युएईमा हामीले त्यहाँको गभर्मेन्टसँग पनि डायलग गऱ्यौँ यो विषयमा। यो कस्तो उल्टो जस्तो भयो भने हामीले चाहिँ नि जो भिजिट भिसामा जान्छ त्यसलाई इम्प्लोइमेन्ट भिसामा कन्भर्ट नगरिदिनु भनेर हामीले रिक्वेस्ट गऱ्यौँ। उहाँहरूको रेस्पोन्स के छ भने यो अहिले ग्लोबलाइज सिचुएसन छ, मानिसहरू केमा आउँछन्, कसरी मिलाउँछन्, हामीले त दिएको फेसिलिटी हो, उहाँहरूलाई फेसिलिटी दिनुपर्छ भन्नेमा उहाँहरू जानुभएको छ। मैले यो किन जोडेको भने हाम्रो मन्त्रालयको क्षेत्राधिकार र अर्को मन्त्रालयसँग हामीले गरेको डायलग किन जोडेको भने भिजिट भिसाको लागि मूलत जबसम्म परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय र श्रम मन्त्रालय तिनटैले बसेर एउटा कमन एजेन्डा बनाउन सकिन्न, भिजिट भिसालाई च्यालेन्जको अवस्थामा रहेको छ यो। र यसमा अर्को विषय के हो भने हामीतिरै फर्कँदाखेरि, श्रम मन्त्रालयमै फर्कँदाखेरि चाहिँ हामीले ऐनमा नै के व्यवस्था गऱ्यौँ भने यो कन्डिसन भएपछि मात्रै श्रम स्वीकृति पाइन्छ भनेर हामीले कन्डिसन राखेका छौँ। गन्तव्य मूल्यको अनुसार स्वास्थ्य परीक्षण गर्नुपर्ने, वेलफेयर फन्डमा पैसा राख्नुपर्ने, इन्सुरेन्समा राख्नुपर्ने, सोसियल सेक्युरिटी फन्डमा राख्नुपर्ने, यो प्रोसेसलाई हामीले अनलाइन त गऱ्यौँ तर अलिकति अझै पनि यो लेन्दी छ। त्यसकारण यो लेन्दी प्रोसेसलाई हाम्रो रिडिङ के हो भने हाम्रो श्रम स्वीकृतिको प्रोसेस अझै सर्ट बनाउन सक्यो भने, क्विक हुन सक्यो भने मान्छे भिजिटतिर कन्भर्ट हुँदैन थियो कि ऊ सिधै यता आउँथ्यो कि भनेर त्यसमा हाम्रो स्टडी चलिरहेको छ। तर त्यो मात्रै सफिसियन्ट नहुन सक्छ। भिजिट भिसालाई हाम्रो त इन्फर्मल्ली कस्तो पनि देखिएको छ भने भिजिट भिसामा जाने मानिसहरू केही मानिसहरू लो स्किल्ड भनौँ, इलिटरेट भनौँ देखिन्छ, तर केही मानिसहरूको इन्टेन्सन पनि छ। त्यो बढी जसो नाइटको समयको फ्लाइटहरूमा जाने, बिदाका दिनहरू लामो बिदा भएको भन्दा अगाडि जाने
होइन, ती मान्छेलाई विमानस्थलमा किन रोक्न सकिएको छैन? सबै कागजातहरू प्रपरली हेरेर उनीहरूलाई रोक्न सक्ने एउटा ठाउँ त छ नि, तर विमानस्थलमै सेटिङ गरेर, अध्यागमनमा सेटिङ गरेर ती मान्छेहरू क्रस भइरहेका छन्, गइरहेका छन्। भनेपछि राज्यकै निकायले यहाँ मान्छे बेचिरहेछ भन्ने कुरा किन नबुझ्ने हामीले?
हो, त्यसमा चाहिँ नि परराष्ट्र, गृह र श्रमले नै साझा एजेन्डा बनाएर काम गरेन भने यहाँको प्रश्नको एन्सर आउँदैन। हाम्रो श्रम मन्त्रालयले हामीले श्रम स्वीकृति दिएपछि हाम्रो क्षेत्राधिकार सकिएको छ। भिजिट भिसाको लागि हामी श्रम स्वीकृति दिँदैनौँ, त्यो त भिजिट पर्पज हो। यो यति व्याख्या भएको छ कि मान्छे भिजिटमा जान नपाउने भनेको छ। जस्तो यो इन्टरभ्यूको अवसरमा पनि म के अवसर लिन चाहन्छु भने भिसाको प्रकृति बुझेर मात्रै विदेश जानु पर्यो। भिजिट भनेको त के हो भने घुम्ने, घुम्नुको अर्थ के हो भने जो मान्छेसँग रोजगारी छ, आय छ, उसले चाहिँ पैसा कमाइराखेको छ, उसलाई दैनिकीमा समस्या छैन र घुम्न जान्छ भन्ने हाम्रो बुझाइ हो।
दैनिकीमा समस्या नभएको मान्छे घुम्न जाने भनेको विदेश घुम्न जान्छु भन्दा उसँग नलेज छ, उसले त्यो कुरा बुझेको छ, 5 दिन 7 दिनको लागि जान्छ भन्ने हो। तर यो भिजिट भिसाको आवरणमा गरेको कामको लागि चाहिँ हाम्रो मन्त्रालयले परराष्ट्र गृहसँग, इभन इमिग्रेसनसँग हाम्रो डिपार्टमेन्टले बसेर एक चरणको छलफल चलाएको छ। अघिल्लो इमिग्रेसनले मतलब चाहिँ गृह मन्त्रालयले जारी गरेको भिजिट भिसाको कार्यविधिलाई पनि रिभ्यू गर्नुपर्छ है भनेर हाम्रो लेभलबाट इनपुट पठाउने काम हामीले गरिरहेको
सर, गाउँका महिलाहरू जो चाहिँ हेर्दै थाहा हुन्छ यो मान्छे भिजिटमा जाँदैछ कि अथवा कामका लागि यसलाई लग्दैछ कि दलालले भन्ने कुरा मान्छे हेर्दै थाहा हुन्छ नि, प्रपरली हेर्दै थाहा हुन्छ, उसका डकुमेन्ट्सहरू हेर्दै थाहा हुन्छ, उसलाई केही दुई चार कुरा एक्स्ट्रा सोद्धा पनि थाहा हुन्छ। त्यो नसोध्नु अनि सेटिङ गरेर पठाउनु भने त यहाँ त इन्टेन्सनै खराब देखियो नि, हामीले यसरी नै बुझ्नु पऱ्यो होइन?
छौँ। यो विषय चाहिँ मैले त्यसरी नबुझौँ भन्नलाई अनुरोध गर्छु, किन भन्दाखेरि भिजिटको अर्थ मैले बताएँ। भिजिटको अर्थ भनेको, भिजिटको अर्थ के हो भने फेरि पनि म दोहोऱ्याउँ, जो मान्छेलाई दैनिकीमा समस्या छैन र ऊ विदेश घुम्न जान्छ, उसँग एक्स्ट्रा पैसा छ, त्यसकारण जान्छ भन्ने हाम्रो बुझाइ हो।
तर बुझ्नु पऱ्यो। हो,
तर भइराखेको कुरा तपाईँले रिपोर्ट गरेको कुरा, यसको विषयको एन्सर चाहिँ गृह मन्त्रालयबाट लिनुभयो भने सजिलो हुन्छ। म एन्सर गर्ने आधिकारिक व्यक्ति भइनँ त्यसको हकमा, किनभने इमिग्रेसन डेस्क चलाउने गृह मन्त्रालय छ र त्यहाँ एयरपोर्टमा बसेर हेर्दा कसरी हेर्ने, के रेस्पोन्स गर्ने भन्ने त्यहाँबाट एन्सर लिनुपर्ने हुन्छ।
अधिकांश दलालहरू, म्यानपावर व्यवसायहरू जसले श्रमिकहरूलाई ठगी गरेका छन् ती विरुद्ध उजुरी लिएर जाँदाखेरि वैदेशिक रोजगार विभागमा कतिपय अवस्थामा उजुरी पनि हुँदैन। यदि उजुरी दर्ता भइहाल्यो भने पनि प्रहरीलाई उसले पक्राउ गर्नु भनेर पत्र पठाइदिन्छ, तर प्रहरीले त्यस्ता व्यक्तिलाई पक्राउ गर्न महिनौ लगाएको हुन्छ, कतिपय अवस्थामा पक्राउ पनि गरेको हुँदैन। भनेपछि जब कसैको एउटा 1 लाख रुपियाँ फसेको छ भने त उसले त वर्षौँसम्म त्यो न्यायका लागि कुर्नुपर्ने स्थिति पनि बन्यो। प्रहरीले पक्राउ गरिदिएको छैन, मान्छे उजुरी दर्ता भएको छ, कानुनी प्रक्रियामा गएको छ, तर मान्छे पक्राउ परेको छैन भने त्यो मान्छेलाई कसरी न्याय भयो त ल भन्नु?
हो, हजुरले भन्नुभएको जस्तो त्यो व्यक्तिलाई न्यायको लागि केही समय लागेको होला, तर जसरी उजुरी नै लिएन भन्ने कुरा छ, अघि पनि मैले सुरुवातमा यहाँलाई भने, प्रत्येक वर्ष 4500 5000 उजुरी दर्ता भएको छ र फर्स्योट पनि त्यत्तिकै भएको छ। कम्तीमा 40-50% फर्स्योट पनि भएको छ। इभन चाहिने विदेशबाट पनि त्यस्ता फरार व्यक्तिहरू समातेर ल्याइएको छ। त्यसकारण राम्रा कुराहरू पनि छन्। यसलाई हामीले, म अलिक पोजिटिभली हेर्ने भएको हुनाले म राम्रो कुरा पनि के अनुरोध गर्छु भने 7 लाख नेपाली श्रमिक विदेशिनु भएको छ। 7 लाख विदेशिँदाखेरि हामी कहाँ 7,000 मानौँ उजुरी दर्ता भएको छ। उजुरी त कम दर्ता हो त्यो, त्यसलाई पनि पोजिटिभली हामीले एनालाइसिस गर्नुपर्छ। निकै थोरै सङ्ख्यामा उजुरी भएको छ, त्यसको पनि राम्रो सङ्ख्यामा फर्स्योट भएको छ।
कुनै पनि म्यानपावरमा हामी पनि रिपोर्टिङ गर्न गयो भने यो पीडितको क्षतिपूर्ति किन नदिएको, किन चाहिँ उसलाई ठगी गरेको भनेर हामीले सोध्यो भने म्यानपावर व्यवसायीहरू हाकाहाकी के भन्छन् भने जानुहोस् वैदेशिक रोजगार विभागमा गएर उजुरी गर्नुहोस्, तपाईँहरूलाई हामीले न्याय दिने भने हामी क्षतिपूर्ति दिँदैनौँ, बरु जानुहोस् कानुनी प्रक्रियामा जानुहोस्, उजुरी गर्नुहोस् भनेर भन्छन्। यो किसिमको कन्फिडेन्स उनीहरूलाई किन बिल्डअप भयो भन्दाखेरि उनीहरूले प्रमाण त छैन, उनीहरू विरुद्ध प्रमाण त राखेर घुमाउरो शैलीबाट पैसा लिएका छन्। भनेपछि यो राज्य निरीह हुँदाको परिणाम होइन त म्यानपावर व्यवसायहरू हाक्का हाकी जानुहोस् तपाईँ विभागमा गएर उजुरी गर्नुहोस् भनेर भन्ने, हामीलाई कसैले कारवाही गर्न सक्दैन भनेर भन्ने, यसलाई कसरी बुझ्ने?
होइन, यसको प्रमुख कारक हामीले देखेको के हो भने हाम्रा श्रमिक सिपयुक्त बनाउन सकेनौँ, हाम्रा श्रमिकलाई जानकारमूलक बनाउन सकेनौँ, हाम्रा श्रमिकलाई यहीँ रोजगारी सिर्जना गर्न सक्ने हामीले बनाउन सकिराखेका छैनौँ। यो ठगी भनेको मैले जसरी यो कामहरू हेरेँ यहाँ यो मन्त्रालयमा बसेर हेर्दाखेरि ठगी भनेको चाहिँ नि कस्तो देखिएको छ भने अधिकतम हकमा दुई पक्ष मिलेर ठगी भएको छ। हाम्रा कानुनले कहाँ त्यसलाई फुकाउनुपर्छ त्यो हाम्रो पाटो छ गर्नुपर्ने कुरा। जबसम्म एउटा व्यक्तिलाई लोभ प्रवेश गर्दैन तबसम्म ठगी नहुने रहेछ। उसले के सजिलै पत्याइदिन्छ भने हाम्रो समस्या चाहिँ हाम्रा श्रमिकले पत्याइदिएको छ। तपाईँलाई 1 लाख रुपियाँ तलब हुन्छ विदेश जान पाइन्छ भन्दा हाम्रो श्रमिकले के सोचेन भने म के डेलिभरी गर्छु त। इम्प्लोयरले इम्प्लोइलाई त्यसै पैसा दिँदैन। विदेशमा गएर पनि कम्पनीमा काम गर्ने हो, काहीँ न काहीँ काम गरे बापत पैसा दिने हो। मैले के जानेको छु त, म के को लागि पैसा तिर्दैछु र इम्प्लोयरले किन पैसा तिर्छ त मलाई, मेरो सिप के हो, मेरो क्षमता के हो भन्ने कुरालाई हामीले डेभलप गर्न नसकेको फाइदा चाहिँ तपाईँले अघि भने जस्तो विभिन्न मान्छेले प्रवेश गरेर पाइराखेका छन्। त्यसको लागि हामीले गरेको वैदेशिक रोजगार बोर्डको सचिवालयले गरेको चाहिँ सिपयुक्त कार्यक्रमहरू, मन्त्रालयले अहिले safer migration, reintegration of migration, SAMI REMI भनेर गरेको कार्यक्रम, इभन चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत हामीले ल्याइराखेको 100 दिने न्यूनतम रोजगारीका कुराहरू, यसले हामीले कभर गर्न खोजिरहेको।
तर तपाईँहरूको अनुगमन चाहिँ अहिले किन सुस्त भएको? यो म्यान पावरहरू का कार्यालयमा जाने होइन, अनुगमन गर्ने, ठगीका प्रमाणहरू छताछुल्ल हुँदा पनि तिनीहरूलाई कारवाही गर्ने कहिलेकाहीँ भयो, यसअघिका मन्त्रीहरू हुँदाखेरि भयो, अहिले पछिल्लो समय त ठप्प जस्तै छ प्राय। के भएको, किन प्रमाण?
अहिले अनुगमन ठप्प भएको छैन, प्रत्येक दिन अनुगमन भएको छ। अझै तथ्याङ्कगत हिसाबमा वैदेशिक रोजगार विभागबाट लिन सक्नुहुन्छ यो विषय। तर यदि कुनै तीन किसिमले चाहिँ नि उजुरी निवेदन लिइन्छ वैदेशिक रोजगार विभागमा, कोही व्यक्तिले तत्कालै अवस्थामा मलाई यो समस्या परेर फलाना म्यान पावरले अर्थात् फलानो बिचमा आउने मेडिएटरले मलाई यस्तो भनिदियो भन्यो भने अनुगमन शाखामा गएर उहाँले रिपोर्ट गर्ने र निवेदन लेख्ने हुन्छ र त्यसपछि त्यहाँ जाने हुन्छ। अनुगमन शाखामा भएको रिपोर्ट उहाँहरूले तुरुन्तै रेस्क्यु गर्ने, तुरुन्तै त्यसलाई चाहिँ राहत दिने गरी एक्सनमा जानुहुन्छ। र अर्को चाहिँ नि राहत उद्धार, जो विदेश गइसकेको छ अर्थात् चाहिँ नि त्यहाँ विदेश गइसकेपछि भने जस्तो काम पाएन, तलब पाएन, उसको चाहिँ कन्ट्र्याक्टभन्दा बाहिरको काम लगायो भने त्यसलाई रेस्पोन्स गरेर राहत उद्धार छ।
तपाईँलाई म एउटा जानकारी उदाहरणै दिएर भन्छु, दित्या इन्टरनेसनल म्यान पावर कम्पनी भन्ने विषयको यो म्यान पावरको बारेमा हामीले रिपोर्टिङ गऱ्यौँ। धेरैजना युवाहरूलाई मलेसियामा लगेर अलपत्र पारेको थियो, उनीहरूलाई नेपाल झिकाउनको निमित्त समन्वय पनि गऱ्यौँ, उद्धार पनि भयो। वैदेशिक रोजगार विभागमा उजुरी परेको थियो, एकजना व्यक्तिले 4 लाख रुपियाँ बुझाएर गएको थियो, तर विभागले 26,000 रुपियाँमा क्षतिपूर्ति पाउने भनेर फैसला गरिदियो। यो न्याय भयो त?
होइन, त्यो चाहिँ कानुनले भनेभन्दा बढी त उसले फैसला गर्न पाउँदैन नि त। भन्न खोजेको अघि पनि मैले भने प्रमाण नपुग्दा त्यो समस्या आउन सक्छ। हेर्नुहोस्, त्यसकारण उहाँले 4 लाख दियो, अघि मैले सुरुमा पनि भने 4 लाख दिनु पनि भयो होला, 4 लाख लिए भनेर उसले
4 लिएको पनि म्यान पावर कम्पनीको सञ्चालकले स्वीकार गरेको छ।
त्यही भने मैले अघि सुरुमै पनि भने स्वीकारे पनि होला, तर हामीले भन्दैन हुँदैन त्यो। फेरि किन हुँदैन भन्दाखेरि अब फेरि कमिङ ब्याक टु हाम्रो पोलिसीमा आउनुपर्छ। जबसम्म हामीसँग प्रमाण हुँदैन तबसम्म, जस्तो म को त, मैले मेरो आइडी मेरो प्रमाण नदेखाइकन त म भइनँ, म प्रवक्ता सहायक प्रवक्ता त हुन सकिनँ। त्यसले गर्दाखेरि हाम्रो श्रमिकमा दिनुपर्ने सूचना त्यो छ, हामीले गर्नुपर्ने फैसलामा पनि यो विषयलाई ध्यान दिनुपर्छ भन्ने हो, त्यो बाध्यात्मक छ। त्यसकारण पनि अघि मैले तपाईँले प्रश्न त राख्नु भएन, यो विषय मेलमिलापमा पनि जान्छ भनेको कारण के हो भने दुई पक्षले अग्री गर्यो, 4 लाख अग्री गर्यो भने हामी अग्री गराइदिन्छौँ। किन भन्दाखेरि यस्तो केसमा त अग्री गराएन भने त 26,000मा मिलेमतो गर्नुपर्ने हुन सक्ने स्थिति आयो। त्यसले गर्दा यो मिलेमतोमा पनि जान सक्छ।
म तपाईँलाई अलिकति अब श्रमको कुरा पनि जोडिहाल्छु। यहाँलाई स्मरण गराउँ कि हामीले नक्कली श्रम बनाएर चाहिँ नि गैर कानुनी रूपमा कुवेतमा पठाएको अनि त्यस पछाडि ओमानमा पठाएको विषय हामीले देखाएका थियौँ। त्यहाँको कम्पनीको जुन कम्पनीमा पठाउने हो त्यो कम्पनी बुझ्नु भएन, यो बारेमा तपाईँलाई थाहा छ। त्यो बारेमा तपाईँहरूले के अनुसन्धान गर्नुभयो, के अध्ययन गर्नुभयो? यसरी नक्कली श्रम बनाएर पनि मान्छे पठाउने क्रम त जारी छ नि सर।
हरेक कागज नक्कली आयो यहाँ। अब हामीले श्रम स्वीकृति दिने, हामीले नै त्यही विषय नक्कली हुँदाखेरि हामीले नै त्यसको अनुसन्धान नगरौँ भनेर हामीले अघिल्ला केही घटनाहरूमा हामीले सिआइबीलाई पनि लेखेर पठाएका छौँ। त्यो चाहिँ नि श्रम स्वीकृति नक्कली छ, अरू सबै सक्कली छ, त्यस्तो घटना पनि भेटिएको छ। अरू सबै नक्कली छ, श्रम स्वीकृति सक्कली पनि पाइएको छ।
पासपोर्ट बनेको 6 दिन अगाडि मान्छे उडेको छ,
मैले अग्री गरेँ, त्यही भएर मैले इक्जाम्पल दिइराखेको छु।
कसरी भयो त्यो?
हामीले यो अनलाइन सिस्टम सबै प्रयोग गर्दाखेरि यो अनलाइनको पनि च्यालेन्ज रहेछ। यो यसमा हामीले अलिक प्र्याक्टिकल भएर एनालाइसिस गर्नुपर्ने हुन्छ। मैले अघि पनि के भनिराखेको छु भने हाम्रो श्रमिकहरू लो स्किल्ड छन्, हाम्रो श्रमिकहरूमा जान्ने मान्छेलाई त समस्या परेको छ, लो स्किललाई कति समस्या परेको होला। फेरि हामीले यो सिस्टमलाई अनलाइनमा लगेर राखेका छौँ, उसले युज गर्न सकिराखेको छैन, त्यसमा अर्को मान्छे इन्ट्री हुने बित्तिकै उसले खेलिराखेको छ। त्यसकारण यसमा चाहिँ हामीले निकै गम्भीर भएर काम गरेका छौँ। यो विषय हामीले हाम्रै तहबाट मात्र नभएर अनुसन्धानमा अझ बढी ज्ञान राख्ने क्षमता भएको सिआइबीलाई हामीले अनुरोध गरेका छौँ केही स्पेसिफिक घटनामा। तर समग्रताको कुरामा वैदेशिक रोजगार विभागले प्रहरीको आइजी साहबसँग पनि गएरै अनुरोध गरेको छ यो विषयमा। यो चाहिँ हाम्रो तहबाट नियन्त्रण गर्न सक्ने तरिका त्यो भयो। तर यसमा पनि मुख्य गरी म के चाहिँ फेरि अनुरोध गर्छु भने आफूले निकालेको श्रम स्वीकृति सक्कल हो कि होइन भनेर चाहिँ वैदेशिक रोजगार विभागको वेबसाइटमा dofe.gov.np मा अन्तिम श्रम स्वीकृति भन्ने त्यहाँ आउँछ, पासपोर्ट नम्बर र अन्तिम श्रम स्वीकृति भन्ने आउँछ। पासपोर्ट नम्बर त्यहाँ हाल्ने बित्तिकै श्रम स्वीकृतिको डिटेल आउँछ।
तर त्यो कर्मचारीको सेटिङ बिना, नियत खराब भए बिना त्यो सम्भव छ त सर?
होइन, यसमा त्यसरी नबुझौँ। अहिले लाइभ देखाउँ न, जस्तै तपाईँसँग कुनै पासपोर्ट छ भने डोफेमा यो मान्छेले श्रम स्वीकृति लियो कि लिएन भन्ने कुरा डोफेको वेबसाइटमा हेर्नुभयो भने लिएको या नलिएको क्लियर हुन्छ। तपाईँले जसरी कर्मचारीको सेटिङको कुरा गर्नुभयो, यो कर्मचारीको सेटिङ किन छैन भन्ने कुरा म तपाईँलाई प्रस्ट्याउँछु भने एउटा व्यक्तिको कुनै घटना भयो, दुर्घटना होला, कुनै चाहिँ डेथ होला, त्यो दुर्घटना हुँदा वा डेथ हुँदा वा उसलाई चाहिँ अनैतिक ठगीमा लैजाँदा सर्टेन लेभलको क्षतिपूर्ति उसलाई चाहिने दिइने राहतहरू कानुनमा व्यवस्था गरेको छ। त्यो कानुनमा व्यवस्था गरेकोलाई हामीले हस्ताक्षर के को आधारमा गर्छौँ भन्दा त्यही वेबसाइटमा डिस्प्ले हुने आधारमा गर्छौँ। अहिले पनि वैदेशिक रोजगार बोर्डले कसैको दुःखद निधन इभन हुँदाखेरि अहिले 7 लाख रुपियाँ छ, भर्खरै यसलाई अहिले चाहिँ नि क्याबिनेटले पास गरेर 10 लाख पुर्याइसकेको छ। कसैको मृत्यु भएमा त्यस्तो अवस्थामा त्यो दुःखद अवस्थालाई सम्बोधनको लागि, समस्याको समाधानको लागि वा अन्य विकल्पमा काम गर्नुको लागि 10 लाख रुपियाँ सरकारले दिने भनेको छ। त्यसको आधार भनेको श्रम स्वीकृति छ भने दिने हो। त्यो श्रम स्वीकृति डोफेको वेबसाइटमै अहिले पनि हेरेर त्यसैको आधारलाई त्यसलाई प्रिन्ट गरेर हस्ताक्षर गरेर हामीले दिने गर्छौँ। त्यसमा विभागलाई सोधेर चिठी लेखेर हो कि होइन भनेर हामी सोध्दैनौँ। अनलाइनै सिस्टम छ, त्यही अनलाइन सिस्टम हाम्रो प्रहरीले पनि प्रयोग गरिराखेको छ, हाम्रो दूतावासले पनि प्रयोग गरेको छ, हामीले पनि प्रयोग गर्छौँ, मन्त्रालयले पनि प्रयोग गर्छौँ। मात्रै श्रमिकलाई मेरो अनुरोध, नक्कली श्रम स्वीकृति हो कि भन्ने कुरा हो भने एकचोटि डोफे चेक गरिदिनु पर्यो। त्यही आधारमा हाम्रो इमिग्रेसनले नै काम गरिराखेको छ। त्यस कारण यसमा धेरै अब्बल रूपमा काम भएको मैले यहाँ।
अलपत्र परेका श्रमिकहरूले हाम्रो उद्धारमा न नेपाली दूतावासले चासो दियो, न वैदेशिक रोजगार विभागले चासो दियो, न श्रम मन्त्रालयले चासो दियो भनेर गुनासो व्यापक रूपमा गरिरहँदा तपाईँले मृत्यु भएका श्रमिकको पनि कुरा गर्नुभयो। त्यो मृत्यु भएका श्रमिकलाई काठको बाकसमा फर्काउनका लागि पनि राज्यले पहल नगरेका उदाहरण धेरै छन्, जसका कारण अभियन्ताहरू, हामी जस्ता मिडियाहरू समन्वय सहजीकरण गरेर उनीहरूले फर्काएका दृष्टान्त पनि धेरै छन्। भनेपछि काठको बाकसमा फर्कने मान्छेलाई पनि नेपाल ल्याउन नसक्ने यो राज्य कहाँ छ सर?
यसको उत्तर चाहिँ कस्तो हुन्छ भने राज्य हजुर हो, राज्य हामी हो, मिडिया अभियन्ता राज्य होइन भन्न लागि भने यसले गलत व्याख्या हुन्छ। यो त के हो भने राज्य भनेको कुनै भूगोल होइन, कुनै सरकार मात्रै होइन। राज्य त नेपाली व्यक्ति अफ्रिकामा पुगेका छन् त राज्य त्यहाँ पुग्नुपर्ने हो नि। तपाईँको प्रश्नले त्यो भन्छ नि।
तर जे जसको जिम्मेवारी जे हो, जसको क्षेत्र हो, क्षेत्राधिकार हो, त्यो क्षेत्राधिकार भएका निकायले गर्नुपर्ने काम होइन र भने।
अलिकति मलाई नो अलिकति हो, ठिक, अब ठिकमा आउनुभयो हो, म त्यो भन्दैछु। हामीले के गर्दैनौँ भने हाम्रो अलिकति कमजोरी के रहेछ भने सरकारको काम भइसकेपछि त्यो हामी मिडियामा गएर बोल्दैनौँ। हाम्रो कमजोरी त्यहाँ छ। यति धेरै काम भएको छ, यति मानिसहरूको उद्धार भएको छ, इभन एरोप्लेन लिएर हाम्रा मन्त्रीज्यूहरू जानुभएको छ विदेशमा, केही एउटा दुईटा घटनाले गर्दाखेरि सरकार कहाँ छ त्यो त भन्न मिल्दैन। सरकारले धेरै काम गरेको छ। हेर्नुहोस्, तपाईँलाई अलि प्र्याक्टिकल्ली यसको एन्सर गर्नुपर्छ। एउटा अभियन्ताले विदेशमा गएर इम्प्लोयरसँग कुरा गरेर मान्छे ल्याउन सक्दैन। किन एम्बेसी खोलेको हामीले? हाम्रो सरकारको प्रतिनिधि त्यहाँ होस्, उसले त्यो मुलुकको आवश्यकता पऱ्यो भने हेडसँग डायलग गर्न सकोस् भन्नको लागि खोलेको हो। समस्या के आउँछ भने हाम्रो चाहिँ नै अलिकति पपुलारिटीको लागि, पपुलिस्ट हुनको लागि केही व्यक्तिहरूले त्यो काम गरेको पनि देखिन्छ। तथ्याङ्क हेरौँ, विभागमा कति मानिसलाई उद्धार गरिएको छ। म विभाग हुँदैखेरि 55 करोड रुपियाँको उद्धार राहत दिइएको चाहिँ हामीले सार्वजनिक गरेका थियौँ, होइन? त्यो सानो कुरा हो त। उहाँहरू खुसी भएर हस्ताक्षर गरेर जानुभएको छ। व्यक्तिहरू काम नपाएर अलपत्र परेको मान्छेहरूलाई म आफै पनि साउदी अरब पुगेर हामीले टिकट काटेर लिएर आएका छौँ। तर हाम्रो कमजोरी के हो, हामीले त्यो फेरि मिडियालाई गएर भनेनौँ। यसको अर्थ यो होइन कि सरकार छैन। हो, यहाँहरूको भूमिका एउटा दुईटा काहीँ कतै छुट्दा पनि यहाँहरूले भनिरहनु भएको छ, त्यो राम्रो हो। सरकारको दायित्व 100%मा पुग्नुपर्छ भन्ने हो। र यो भनिरहँदा सरकारको भन्ने कुरा चाहिँ म फेरि पनि भन्छु, हामी सबै सरकार हो, हामी सबैले श्रमिकको लागि काम गर्नुपर्छ। कोही मानिसहरू, कोही श्रमिकहरू विदेशमा अलपत्र नहुन्, अप्ठ्यारोमा नपरुन्, उहाँहरूलाई हामी सबै मिलेर काम चाहिँ गर्नुपर्छ।
हस् प्रवक्ताज्यू, अन्तिममा अब देश विदेशमा रहनुभएका श्रमिकहरूलाई तपाईँको तर्फबाट सन्देश के छ?
पहिलो कुरा, श्रमको सम्मान गर्न हामी नेपालीले जान्नुपर्छ जस्तो मलाई लाग्छ। विदेशमा गएर पनि काम गर्ने हो, त्यहाँको श्रमलाई हामीले सम्मान गऱ्यौँ, नेपालको श्रमलाई सम्मान गरेनौँ। यसको कन्सेप्ट हामीले चेन्ज गर्न हामी लाग्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरामा हामी सिपयुक्त भयौँ भने हामीलाई कहिल्यै पनि लाइभलीहुडमा समस्या पर्ने रहेनछ। त्यसकारण सिप सिकौँ। तेस्रो कुरा, हामी के काम गर्दैछौँ, कुन भिसामा हामी विदेश जाँदैछौँ, त्यो भिसाले कन्भर्ट हुँदाखेरि के अप्ठ्यारोमा आउँछ भन्ने कुरा जानौँ। आफूले एग्रिमेन्ट गरेको कुरा अत्यन्त सजग भएर पढौँ, त्यसको आधारमा हामी काम गरौँ। हामी जहाँ रहे पनि नेपाल सरकारले गर्नुपर्ने दायित्व सदैव गर्न तत्पर छ।
हस्, धेरै धेरै धन्यवाद।
Thank you so much.
दर्शकहरू, श्रम मन्त्रालयका उपसचिव एवं सहायक प्रवक्ता सूचना अधिकारी कविराज उप्रेतीसँग गरिएको यो कुराकानी हामीले प्रस्तुत गर्यौँ। खास गरी वैदेशिक रोजगारीका क्षेत्रमा हुने ठगीको समस्या समाधान गर्नका लागि देशभित्रै रोजगारीका अवसर सृजना गर्नुपर्ने कुरामा जोड दिन आवश्यक छ। त्यससँगै सरकारले रेमिट्यान्स भित्र्याउने काममा मात्रै भन्दा पनि युवाहरूलाई स्वदेशमै रोजगारीका अवसर सिर्जना गर्न जरुरी छ। हरेक श्रमिकले कहाँ कुन कामका लागि जाने हो र कुन एजेन्सी मार्फत जाँदा ठगिँदैन भन्ने कुरा बुझ्न सके मात्रै पनि यस्ता समस्यामा कमी आउने देखिन्छ र राज्यका तालुकदार निकायले पनि यो क्षेत्रमा बढ्दै गएको ठगी नियन्त्रणका लागि ठोस कदम चाल्न जरुरी छ। विदेशमा अलपत्र परेकाहरूको उद्धारमा सशक्त भूमिका निर्वाह गर्न जरुरी छ र हरेक जनतालाई राज्य भएको महसुस गराउन जरुरी छ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय पनि सकिएको छ। आजको कार्यक्रममा हामीले यस कार्यक्रममा सबैभन्दा बढी प्रस्तुत हुने वैदेशिक रोजगारीको विषय सिङ्गो कार्यक्रमका रूपमा हामीले आजको कार्यक्रममा यही विषयलाई प्राथमिकताका साथ प्रस्तुत गऱ्यौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। आफ्ना समस्या गुनासाहरू राख्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान पनि खोज्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।